नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरहरूको कमेन्टको अनुसार आज मैले रबर प्लान्टको विषय लिएर आएको छु है त साथीहरू। कतिले साथीहरूले भन्नुभएको छ कि दिदी हाम्रो रबर प्लान्ट सप्रेन सप्रेन भन्नुभएको छ, अनि कसरी सपार्ने हो हेर्नुहोस् त। तपाईँको दिदीको यस्तो दामी हेल्दी भएर बसेको छ। हजुरहरूको पनि यस्तै गरेर सपार्न चाहनुहुन्छ भने, हेल्दी राख्न चाहनुहुन्छ भने स्किप नगरिकन हेरिदिनुहोस्, अनि मात्रै बुझ्नुहुन्छ है त साथीहरू। तपाईँको दिदीसित कति चाहिँ भेराइटीको यो रबर प्लान्ट रहेछ, कति कलरको रहेछ हेरिदिनुहोस् ल। यो चाहिँ अब कालो भन्नु कि यसलाई हरियो भन्नुहोस्, हेर्नुहोस् त यस्तो छ। यसरी नै तिनवटा छ। अरू मेरो माथि थर्ड फ्लोरमा राखेको त मैले निकालेको छुइनँ। यो यस्तो हेल्दी हेल्दी भएर बसेको छ, किन बसेको छ हेर्नुहोस् है त। अनि यो भयो भेरिकेसन, यो यसरी नै रातो हरियो सुन्तला रङको यसरी भेरिकेटेड हुन्छ है त साथीहरू। अनि यो भयो मेरो नयाँ, कति साथीहरूले लगिसक्नु पनि सक्नुभएको छ। यो सेतो र हरियो भेरिकेसनमा छ। अनि यो भयो लेमन, यो चाहिँ लेमन यस्तो कलरमा छ है त साथीहरू। अनि हजुरले चाहिँ कसरी स्याहार गर्नुहुँदैछ, अब कुरा गरौँ कि यसलाई सोइल मिक्स हजुरले कस्तो दिनुहुँदैछ। हजुरले जस्तो कि यसरी नै यो थैलोबाट त यसरी नर्सरीबाट लियो भने चाहिँ हजुरले बलौटे माटो, निम खल्ली, कम्पोस्ट मल, अलिकति बोन मिल, फन्जिसाइड हालेर चाहिँ रोप्नुपर्छ है त साथीहरू। अनि यो कस्तो खालको बिरुवा भन्दाखेरि चाहिँ यो अक्सिजन दिने त बिरुवा हो है हो, तर एकदम एयर प्युरिफाई प्लान्ट हो है त। अनि कस्तो प्लान्ट हो, बाहिर राख्ने कि भित्र राख्ने भन्दाखेरि चाहिँ यो बिरुवा चाहिँ हामीले यसरी बरन्डामा राख्नुपर्छ, नै त सिँढीतिर राख्नुपर्छ। एकदम अँध्यारो कोठामा राख्नु हुँदैन। अँध्यारो कोठामा राख्यो भने चाहिँ हेल्दी हुँदैन अनि फस्टाएर आउँदैन। उज्यालो ब्राइटनेस लाइट हुनुपर्छ। योभन्दा अगाडिको भिडियो पनि देख्नुभयो होला, मेरो चाहिँ यो सबै सिँढीमा राखेको थिएँ है त साथीहरू। अब पानीको कुरा गर्दाखेरि हेर्नुहोस्, यो ओभर वाटरिङ भयो भने पानी चाहिँ दलदली भएर बस्यो भने चाहिँ यो हेर्नु त चिसो चिसै छ। अनि यस्तो भएर चाहिँ पात डढेको हुन्छ, यसरी पात डढिराखेको हुन्छ। हाम्रो इन्डोर प्लान्टलाई चाहिँ यस्तो हो कि पानी चाहिँ बरु कम्ती सुक्खा यसरी नै बुरुरु भयो भने मर्दैन। पानी ओभर वाटरिङ भयो भने चाहिँ हाम्रो बिरुवा हेल्दी हुँदैन, यसरी हुम कि नहुम भएर यसरी यसरी सुकेर बसेको हुन्छ। अनि पानी कम्ती दियो भने चाहिँ हेर्नुहोस् त यस्तो भएर बसेको हुन्छ। अनि यो बिरुवालाई चाहिँ पानी चाहिँ एकदम हामीले अब यो सुक्खा, जस्तो कि यो बिरुवा चाहिँ यसरी सुक्खा भएपछि अब पानी दिने बेला भएछ भनेर हामीले बुझ्नुपर्छ है त साथीहरू। अरू कति क्वेसन आउँछ कि साथीहरूले कि यो रबर प्लान्टलाई हामीले माटोको गमला दिने हो कि प्लास्टिकको भनेर भन्नुहुन्छ है त। पक्कै पनि रबर प्लान्टलाई हजुरले माटोको गमला दिँदा पनि हुन्छ, प्लास्टिकको गमला पनि दिँदा पनि हुन्छ है त साथीहरू। तर प्लास्टिकको गमलामा चाहिँ हामीले पानी चाहिँ चेक गरेर चाहिँ आफ्नै हातले चाहिँ चेक गरेर दिनुपर्छ। अनि प्लास्टिकको गमलाले चाहिँ अब माटोको गमला जस्तो सोसिँदैन नि त, माटोको गमलामा चाहिँ सोसिएर बस्छ र त्यसमा चाहिँ पानी हाल्दाखेरि हुन्छ। अनि यो प्लास्टिकको गमलामा चाहिँ अनि पानी हाल्यो भने पनि चिसै रहिरहेको छ। अरू अर्को क्वेसन छ कि साथीहरूको कत्रो कत्रो अल्गो अल्गो भएर बसेको छ, त्यो बिरुवालाई चाहिँ हजुरले मेन टार्गेट चाहिँ त्यही दिदीले भन्नुहुन्छ कि भन्दै पर्खिराख्नु भएको छ होला। अब जस्तो कि यहाँनिर एउटा हेर्नुहोस्, यो पोहोर परारदेखिको मेरो बिरुवा ठुलो गमलामा छ। अब यसरी अल्गो अल्गो भएर बसेको छ होला, यो त सानै हो भन्नु चाहन्छु म। किनभने मैले यसलाई किन काट्नु चाहेँ भने यो मेरो अरू अरूको बिरुवाको लेभल बनाउनुको लागि अनि हजुरहरूलाई देखाउनुको लागि मैले काट्नु चाहेँ त साथीहरू। अनि यो बिरुवा चाहिँ हजुरहरूले भोलि पर्सि हिउँदो मौसममा कटिङ गऱ्यो भने हजुरहरूको यसले बच्चा मुना पलाउँदैन। त्यस कारणले अहिले बर्खा मौसममा चाहिँ हजुरहरूले पक्कै पनि अल्गो अल्गो छ भने चाहिँ काट्नुहोस् है त साथीहरू। अनि यो पनि मैले काट्ने छु, अरू मेरो यसरी नै कटिङ गरेको कत्रो भएछ कस्तो भएछ त्यो पनि देखाउने छु। अनि हजुरले चाहिँ अब काट्दाखेरि चाहिँ अब जस्तो कि यो मेरो लागि चाहिँ यो गमला पनि मैले 12 इन्चीको गमला दिएको थिएँ पहिला नै, मैले थाहा नभएर चाहिँ है त साथीहरू। सुरुमा मैले गार्डनिङ गर्दाखेरि थाहा नभएर 12 इन्चीको गमला दिएको हो। मैले यसलाई रिपोर्टिङ पनि गरेको छुइनँ, केही पनि गरेको छुइनँ, भए पनि not bad. अनि हजुरले चाहिँ ल्याएर चाहिँ सुरुमा चाहिँ 10 इन्चीको गमलामा चाहिँ रोप्नुहोस् है त। सानो यस्तै 10 इन्चीको गमलामा चाहिँ प्लास्टिकको भयो नि यो माटोको भयो नि 10 इन्चीको गमलामा रोप्नुहोस्। अनि मैले यसरी नै यसरी कटिङ गर्नु चाहेँ। अब यसरी नै ठ्याक्कै कतिको हाइटमा हजुरले राख्नुहुन्छ त्यही अनुसारले चाहिँ आफ्नो हाइट अनुसार चाहिँ हजुरले कटिङ गर्नुहोस् है त साथीहरू। मैले चाहिँ यसरी अनि वान सर्टमै यसरी ठ्याक्कै पारेर कटिङ गरिदिनुपर्छ है त, यसरी वान सर्टमै। अनि यसलाई रबर प्लान्ट भन्ने कारण के हो, यसबाट रबर बन्छ, त्यस कारणले चाहिँ रबर प्लान्ट भनेर चाहिँ धेरै जसो चिनिन्छ जानिन्छ है त साथीहरू। अनि अब यो रबर प्लान्ट के हजुरले कटिङ गरेर चाहिँ फट्टै रोप्नुहुन्छ कि कसो गर्नुहुन्छ त्यो पनि म जानकारी हजुरलाई दिनेछु। यो रबर प्लान्ट भयो, हाम्रो एडेनियम बिरुवा भयो, अरू एउटा चम्पा, नाग चम्पा भन्छ, चम्पा भनिन्छ नि हो त्यो। यो तिनवटा बिरुवाहरू चाहिँ आज हामीले कटिङ गरेर भोलि रोप्दाखेरि पनि केही पनि फरक पर्दैन है त साथीहरू। अनि हजुरलाई एकदम हतार छ भने चाहिँ के गर्ने त?
अनि कटिङ गरिसकेपछि चाहिँ यस्तै गरेर यसरी निकालिदिनुहोस्। कति साथीहरूले पनि भन्नुहुन्छ कि यस्तो गरेर पानीमा पनि हुर्किन्छ, यसरी सर्छ भनेर भनिन्छ है त साथीहरू। हजुरहरूले ट्राई गर्नुहोस्, मैले पनि ट्राई गरेको। यसरी पानीमा डुबाएर जरा त लाग्छ तर त्यसको मुना पलाउँदैन अनि त्यतिको मर्छ है त साथीहरूले। यस्तै गरेर हजुरले पनि आफै म कटिङ यो पत्ताबाटै सार्छु भनेर हजुरले दुःख नगर्नुहोस्, बरु आफूले पैसा खर्च गरेर यो रबर प्लान्ट चाहिँ किन्ने काम गर्नुहोस् है साथीहरू। अनि जरा पलाउँछ तर सर्दै सर्दैन, त्यसको मुनै आउँदैन, उसो त के फाइदा भयो होइन त। अनि यसको बारेमा पनि मैले विषय पनि भनिसकेँ, पत्ताको बारेमा पनि। अनि अब यसरी कटिङ गरिसकेपछि चाहिँ यसरी नै यो यसको यो नट भयो, एउटा नट, दुईटा नट, तिनवटा नट, तिन चारवटा नटको मुनि यस्तो यस्तो गरिदिनुहोस्। यो आएको, यो दुध आएको छ नि, यो अघिदेखि दुध आइरहेको छ, यस्तै गरेर यो दुध आएको चाहिँ यस्तै गरेर यसलाई निकालिदिनुहोस् यसरी नै। अब भोलि म रोप्दिनँ, आजै रोप्छु भन्नु चाहने साथीहरूलाई है त। अनि अब यसलाई ड्राई गर्नुको लागि यत्तिकै राखिदिउँ। अनि अब यस्तै खालको मैले कटिङ गरेर मैले त्यसको माउको भाग चाहिँ अर्कै बोट छ, हो त्यो चाहिँ कस्तो भएको छ देखाउने छु, आउनुहोस्। यो मेरो यति लामो भएर बसेको थियो, अस्तिको महिना एक महिनाभन्दा धेर भइसक्यो यो मैले कटिङ गरेको। हजुरहरूले मलाई त्यतिखेर कमेन्ट गरिराख्नु भएको थियो कि मलाई रबर प्लान्टको केयर टिप्स भनिदिनुहोस् न भनेको थिएँ, मैले समय पाइनँ कि साथीहरू। अनि त्यतिखेर मैले यसको कटिङ गरिदिएको थिएँ। अनि कटिङ गरेर यो के हो रातो भन्नुहुन्छ होला, म अहिले एकछिनमा भन्ने छु। अनि एउटा मैले कटिङ गर्दाखेरि यसको माथिको भाग पनि मैले रोपिसकेँ, सरी पनि सक्यो, त्यो नर्सरीमा छ मेरो। अनि त्यस एउटा कटिङ गरेको बदलीमा यहाँ एउटा आउँदैछ, देख्नुभयो यहाँ सानो यो एउटा आउँदैछ। अनि यो अर्को बोट भयो, यो अर्को, यो तिनवटा, एउटा मुना मैले टुप्पा उडाउँदाखेरि तिनवटा चाहिँ यसरी फस्टाएर आएको छ। यो रबर प्लान्टलाई हजुरहरूले पानीमा भिजाएर चाहे टिस्यु पेपरले यसरी पुस्नुहोस् है त। यसरी पुस्दाखेरि एकदम राम्रो साइनिङ भएर आउँछ। अरू यसरी अगाडि मात्रै पुस्ने होइन नि साथीहरू, यसरी पछाडि पनि पुस्नुपर्छ, नै त भने पुरा माकुराको जालहरू लागेको हुन्छ। अनि हुनु त यो बोटलाई, यो रबर प्लान्टलाई किरा फट्याङ्ग्रा केही पनि लाग्दैन, केहीले पनि खाँदैन। तर माकुराको चाहिँ बानी यस्तो हुन्छ कि जहाँनिर यस्तो ओत लाग्नु ठाउँ पाउँछ त्यसमै नै गुड लगाइदिन्छ के। कुराले चाहिँ यसरी बटारेर राख्यो भने चाहिँ हाम्रो बिरुवा फस्टाउँदैन भनेर चाहिँ यो कुरा बुझ्नुहोस्। अनि यसमा पनि हेर्नुहोस् त कति राम्रो वेल ड्रेन भएर बसेको छ, यसरी पानी छैन नि त, अब यसलाई पनि यसरी पानी हाल्ने बेला भएको छ। अनि रबर प्लान्टलाई चाहिँ फेरि अल्गो हुन्छ, अल्गो भएर पनि अब यसरी हावा चल्ने मौसममा त यस्तो ढलाउँछ, यो जरालाई हल्लायो भने हाम्रो बिरुवा हेल्दी हुँदैन। त्यस कारणले चाहिँ यसरी टेकाना दिएर मैले चाहिँ यो अनलाइनबाट किनेको, हजुरलाई पनि मैले देखाइसकेको छु, अनलाइनबाट किनेको, नै त भने रडले आफैले बनाएर यसरी घुमाएर पनि यसरी राख्न सकिन्छ है त साथीहरू। मैले यसलाई 250 लाएर यसरी राखेको, अनि जति हावा आयो भने पनि केही पनि हुँदैन। यो हेर्नुहोस् न लुक्स कस्तो दामी छ साथीहरू यो, वाउ। अनि हेर्नुहोस् न साथीहरू, अघि मैले यसलाई एकछिन राखेर चाहिँ उता अर्को बोट बिरुवा देखाउन थालेँ, तबसम्म यो यसरी सुकिसकेको छ है त। अनि सुकेपछि चाहिँ यसलाई चाहिँ हामीले सिल गरिदिनुपर्छ, किनभने यहाँ यो त गिलो चिसो भइरहेको छ नि त, अनि यो चिसो भएर हामीले डाइरेक्ट रोप्दाखेरि चाहिँ हाम्रो बिरुवा मर्ने गर्छ है त साथीहरू। त्यस कारणले यसलाई चाहिँ सिल गर्नुपर्छ। सिल चाहिँ केले गर्ने हो, हजुरले दालचिनी पाउडर लाउनुहोस्, चाहे भने फेभिकल लाउनुहोस्, नै त भने नङ पालिस लाउनुहोस् है त। नेल पलिस कुनै पनि कलरको लाउँदा हुन्छ। अनि मैले चाहिँ यसरी नै नेल पलिस लगाइदिनेछु, यसरी नै हेर्नुहोस्, यसरी नै पुरा यसलाई सिल पुरा ट्याप्पै बन्द हुनुपर्छ क्या साथीहरू, यसरी नै। अनि फेरि यसलाई सुकेर मात्रै फेरि रोप्नुपर्छ। अब अर्कोतिर जाऊँ। अब यसको माउ बोट मैले जहाँबाट कटिङ गरेको थिएँ त्यसलाई चाहिँ के गर्ने हो त्यो पनि देखाउने छु। हेर्नुहोस् न साथीहरू, यसकै अघि काटेको हजुरलाई थाहा छ नि होइन। अनि यसलाई पनि अब के गर्नु त भन्दाखेरि यो सेतो सेतो चोप त आइरहेको छ, अनि यो चोपलाई चाहिँ यस्तै गरेर यस्तै गरेर च्यापच्यापी पुरा गम जस्तो हुन्छ हेर्नु नि यो। अनि यस्तै गरेर एउटा थाङ्नाले चाहिँ यस्तै गरेर मजाले पुछ्यो, यस्तै गरेर पुछेर चाहिँ अनि यसरी नै अब अघिको यो कटिङ गरेको थिएँ मैले यहाँको ट्याक्कै पारेर, अनि यो यसलाई अब यो कटिङ गरेको यो माउलाई त अब बन्द गर्नु पर्यो यसरी नै। यसलाई पनि यसरी नङ पालिसले लगाइदिने। नङ पालिस अब यसरी यसलाई यसको उम्रिने भागको यो किन यो माथिको मुख चाहिँ यसरी बन्द गर्ने भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ यो फङ्गस लागेर मर्नु सक्छ क्या साथीहरू, किराहरूले बस्नु सक्छ, केही भएर काहीँ न काहीँ हाम्रो सानो सानो चिजमा गल्ती हुनु जान्छ, त्यस कारणले हाम्रो बोट बिरुवा सप्रिँदैन, मर्छ है त साथीहरू। अनि हामीले बोट बिरुवालाई सानो सानो चिजमा ध्यान दियो भने हाम्रो बोट बिरुवा एकदम मजाले फस्टाउने गर्छ। अनि हेर्नुहोस् न, यो पनि मेरो नपुछेर कस्तो भइरहेको रहेछ। अनि यस्तै गरेर चाहिँ यो तल माथि यस्तो गरेर पुछ्नुपर्छ। मेरो माथि मैले अस्तिको भिडियो पनि देखाएको थिएँ नि, मेरो सिँढीको भागमा थियो नि त्यही बिरुवा हो है त साथी यो। अनि यस्तै गरेर मजाले पुछ्नुहोस्, चाहे हजुरले दुध पानीमा अलिकति दुध लाएर पुछ्नुहोस्, चाहे सोखै पानीले पुछ्नुहोस्, चाहे त्यो पानीमा चाहिँ अलिकति कफीको मात्रा हालेर पुछ्नुहोस्, अनि एकदम मजाले टल्किने गर्छ है त यो। अनि हजुरले सानो थैलोमा भए पनि हजुरले रोप्नु सक्नुहुन्छ, सानो गमलामा भए पनि रोप्नु सक्नुहुन्छ। अनि यसरी नै अब यो मैले अघि नै नङ पालिस लगाएर सुकिसक्यो। अनि यस्तै गरेर सट्टै यो एउटा आँखा, दुईवटा आँखा, तिनवटा आँखा, तिनवटा नै त दुईवटा आँखा चाहिँ यो माटो मुनि जानुपर्छ है त साथीहरू।
किनभने एउटा आँखा, एउटा यो बिरुवाको एउटा आँखाले सपोर्ट नगरे पनि अर्को आँखा भन्छ नि यो नट्स, त्यसले सपोर्ट गरेर चाहिँ अनि हाम्रो बिरुवा चाहिँ 100% सर्छ। अनि यसरी कटिङ गरेर सारेपछि चाहिँ हजुरले घाममा नराख्नुहोस्, खरीमुनि छायामा राख्नुहोस् है त। यसरी नै अब कटिङ गरेर यस्तै सारेपछि त एक खेप त पानी त दिनुपर्छ। अनि हाम्रो यो फेरि सुक्खा भएपछि मात्रै दिनुपर्छ है त। फेरि पानी आज पनि हाल्ने भोलि पनि हाल्ने गरेपछि हाम्रो बिरुवा यो 100% मर्छ। अब यति पानी भएपछि अब यहाँबाट वेल ड्रेन भएर जाने जान्छ। अनि काहीँ हावाले नहल्लाउने ठाउँमा, कुकुर बिल्ली मान्छेहरू आवत जावत नहुने ठाउँमा चाहिँ एकदम सेफ्टी पारेर चाहिँ राख्नुहोस्। अनि मजाले सर्नेछ है त साथीहरू। अनि साथीहरू, यो बिरुवा चाहिँ यो हाम्रो रबर प्लान्ट चाहिँ एकदम स्लो मोसनमा चाहिँ फस्टाएर आउँछ है त। स्लो मोसनमा भन्दाखेरि चाहिँ जाडो महिनामा चाहिँ ढिलो चाहिँ ग्रोथ हुन्छ, अहिले बर्खा मौसममा चाहिँ छिटो छिटो ग्रोथ हुन्छ है त साथीहरू। अनि अब रोपी त सक्यौँ अरे हामीले, अब रोपिसक्यौँ, हाम्रो घरमा चाहिँ आयो अरे यो बिरुवा चाहिँ। अनि आएर चाहिँ कति कति समयमा चाहिँ हजुरले मलहरू दिनुहुँदैछ, ल्याएर एक खेप चाहिँ ल्याएर चाहिँ मल माटो दिएर रोपेर त हुँदैन होइन त। अनि हामीले चाहिँ अब 15-15 दिनमा चाहे 20 दिनमा चाहिँ लिक्विड मल हामीले दिनुपर्छ। लिक्विड मल के हो भनेर चाहिँ मैले कति भिडियोमा पनि हजुरलाई जानकारी दिइसकेको छु। त्यही हो झोल मल। लिक्विड मल भनेको नै झोल मल 15 दिन 20 दिनमा एक खेप दिनुपर्छ। मल चाहिँ हामीले चाहिँ 6 महिनामा एक खेप दिँदा हुन्छ, घरिघरि महिनै पछि मलहरू दिनु पर्दैन। मलहरू दिँदाखेरि चाहिँ हजुरले माटो र मल मिक्सअप गरेर, निम खली मिक्सअप गरेर अलिकति एक चम्ची बोन मिल मिसाएर चाहिँ 6-6 महिनामा एक खेप दिनुपर्छ है त साथीहरू। अनि त्यही हो, हजुरले एकदम ढिलो भयो भने नि हजुरले एक महिनामा चाहिँ झोल मल चाहिँ दिनैपर्छ है त। त्यही हो। अनि झोल मल 15 दिन 20 दिन एक महिनामा होसरी दिइराख्नुपर्छ। अनि 6-6 महिनामा चाहिँ यो बोटलाई चाहिँ यो बोट बिरुवालाई चाहिँ हामीले चाहिँ यसरी मल दियो भने चाहिँ एकदम मजाले यस्तै गरेर ग्रिनरी हेल्दी भएर आउँछ। अनि एयर प्युरिफाई भन्ने बित्तिकै हाम्रो परिवारको लागि हेल्थ बेनिफिट एकदम धेरै हुन्छ है त साथीहरू। त्यस कारणले हर कसैले यो रबर प्लान्ट रोप्नुहोस् भन्न चाहन्छु। अनि मेरो यो भिडियो त स्किप नगरिकन हेर्ने साथीहरूलाई पक्कै पनि बुझ्नुभयो भन्ने आशा गर्दछु है त साथीहरू। अरू पक्कै पनि मेरो नयाँ नयाँ साथी त जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटन प्रेस गरिदिनुहोस् है त साथीहरू। यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् मेरो च्यानलमा आएर है त साथीहरू। अनि रबर प्लान्टको केयर टिप्स यस्तो रहेछ भनेर सबैलाई थाहा होस्, हजुरको थ्रुबाट सबैलाई थाहा होस् न साथीहरू, सेयर गरिदिनुहोस् न ल। अनि कमेन्टमा के के लेख्नुहुन्छ, के के आयो मनमा खुल्दुली, त्यो अनुसार मलाई कमेन्ट लेखी लेखी पठाउनुहोस्। अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु है त साथीहरू। अब अर्को भिडियो, नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon.